नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो, जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। तराई मधेसलाई अलग्गै राष्ट्र बनाउने भन्दै आन्दोलनमा होमिएका सीके राउतले सरकारसँग 11 बुँदे सहमति गरेर मुलुकको अखण्डता स्वीकार गरेका छन्। राउतको यो स्वीकारसँगै अबको विशेष गरी मधेसको राजनीति कसरी अगाडि बढ्ला सबैको चासोको विषय बनेको छ। नेकपाका स्थायी समिति सदस्य भीम रावलले सरकार र सीके राउतबीच भएको सहमति कुनै पनि हालतमा मान्य नहुने बताएका छन्। उनले एबी न्युज खबरसँग कुरा गर्दै सरकारले राउतसँग गरेको सम्झौता राष्ट्रिय स्वतन्त्रता विरोधी भएको बताएका हुन्। उनले सम्झौताको उद्देश्य प्रष्ट नभएकाले राष्ट्रिय विखण्डनको नीति परिवर्तन गर्न सक्ने खतरा उत्पन्न भएको बताए। उद्योगपति सुरेश केडिया अपहरणको मुख्य योजनाकारलाई प्रहरीले पक्राउ गरी शनिबार सार्वजनिक गरेको छ। पर्सा प्रहरीले पत्रकार सम्मेलन गरी केडिया अपहरणका मुख्य योजनाकार भारत बिहारको रक्सोल निवासी बबलु पासवान र गाडी चालक भारत मोतिहारी निवासी विजय कुमार महतोलाई सार्वजनिक गरेको हो। उनीहरूले 2073 ज्येष्ठमा व्यापारी केडियाको बाह्रबाट अपहरण गरेका थिए। केडिया 3 दिनपछि भारतबाट अपहरण मुक्त भएका थिए। मिथिला क्षेत्रको महान पर्व मध्यमा परिक्रमाको धार्मिक लस्कर आज महोत्तरीको मटिहानी पुगेको छ। यात्राको चौथो दिन परिक्रमाका यात्री भारतको मधुबनीको फुलहरबाट मटिहानी प्रवेश गरेका हुन्। मिथिला बिहारी श्रीराम र किशोरी सीताको प्रतिमा राखिएको डोलासहित आएको टोलीले शनिबार मटिहानमै विश्राम गर्नेछ। कर्णाली प्रदेश स्तरीय उद्यम, कृषि, पर्यटन र औद्योगिक व्यापार मेला तथा दैलेख महोत्सव दैलेख बजारमा सुरु भएको छ। महोत्सवको कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले एक समारोहबीच उद्घाटन गरे। महोत्सव उद्घाटन गर्दै मुख्यमन्त्री शाहीले कर्णाली प्रदेशमा लगानी गर्नका लागि उद्योगी व्यवसायीलाई आग्रह गरे। गोर्खाको सिरान्चोक गाउँपालिका पुरातात्विक एवं ऐतिहासिक मानिएको सिरान्चोक कोटको संरक्षणमा जुटेको छ। यो कोट 400 वर्षभन्दा पुरानो रहेको लिखित दस्तावेज नै फेला परेको छ। हिमाली जिल्ला रसुवामा चौरी पाल्ने किसान घट्दै गएका छन्। भूकम्पले क्षति पुगेको बाटो तथा खर्क पुनर्निर्माण हुन नसक्दा धेरैले चौरी पाल्न छाडेका हुन्। उदयपुरको उदयपुर गढी गाउँपालिका 7 कामनमा सवारी दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। नेपालटारबाट गाईघाटतर्फ आउँदै गरेको ना 1 R347 नम्बरको ट्रिपरको ठक्करबाट बा 94 प 9432 नम्बरको मोटरसाइकलमा सवार बलबहादुर मगरको घटनास्थलमै मृत्यु भएको हो। बलबहादुरका छोरा सुदन गम्भीर घाइते भएका छन्। भारतको झारखण्डमा कार र ट्रक एक आपसमा ठोकिएर भएको दुर्घटनामा परी 10 जनाको मृत्यु भएको छ। झारखण्डको राजधानी राँचीदेखि 47 किलोमिटर टाढा रहेको रामगाहा जिल्लाको राजमार्गमा दुर्घटना भएको हो। मालवाहक ट्रकसँग ठोकिएको कारमा रहेकाहरू सबै एकै परिवारका रहेको प्रहरीले जानकारी दिएको छ। पेरुका प्रधानमन्त्री सेजर भिल्लानुभाले राजीनामा गरेका छन्। मुलुकमा बढेको भ्रष्टाचार रोक्न र सुशासन कायम गर्न नसकेको भनी चौतर्फी आलोचना भएपछि प्रधानमन्त्री सेजारले राजीनामा दिएका हुन्। पेरुको राष्ट्रपति कार्यालयले प्रधानमन्त्री सेजारले राजीनामा दिएको जनाएको हो। उत्तर कोरियाले रकेट प्रक्षेपण गर्ने केन्द्र पुनः सञ्चालनमा ल्याउन थालेको विज्ञहरूले बताएपछि अमेरिकाले गम्भीर चासो व्यक्त गरेको छ। सेटेलाइट मार्फत लिएको नयाँ तस्बिरमा उत्तर कोरियाले परमाणु परीक्षण केन्द्रमा पुनः गतिविधि बढेको देखिएपछि अमेरिकाले चासो देखाएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियाले परमाणु गतिविधि पुनः सुचारू गरेको भए त्यो आपत्तिजनक रहेको बताएका छन्। तस्बिरमा उत्तर कोरियाले तोङचाङ री परमाणु केन्द्र पुनः सञ्चालनको तयारी गरेको देखिएको छ। Tribhuvan army club Jhapa gold cup football प्रतियोगिताको फाइनलमा पुगेको छ। बिर्तामोड स्थित डुमालाल राजवंशी रङ्गशालामा क्यामरुनको डाल्फिन्स फुटबल क्लबलाई 1-0 हराउँदै आर्मी उपाधि नजिक पुगेको हो। आर्मीले सोमबार हुने फाइनलमा आयोजक झापा 11 फुटबल क्लबको सामना गर्नेछ। रुसलान थ्री स्टारलाई टाइब्रेकरमा पराजित गर्दै झापा अघिल्लो दिन अन्तिम दुईमा पुगेको थियो। विद्रोही सङ्गठन इस्लामिक स्टेटका सामेल हुनका लागि बेलायत छोडेका समीमा बेगमकी नवजात शिशुको मृत्यु भएको छ। 3 हप्ता अघि उनले जन्माएको तेस्रो सन्तान छोरा जेराहाको मृत्यु भएको हो। समीमा बेगमले आफ्ना दुई साथीसहित सन् 2015मा लन्डन छाडेकी थिइन्। समीमाका डच श्रीमान यागो रिएटिच अहिले जेलमा छन्। उनी पनि आइएसका लडाकु हुन्। नेपाली लेग स्पिनर सन्दीप लामिछाने रहेको टिम लाहोर कालन्दर्सले पाकिस्तान सुपर लिगमा आज इस्लामाबाद युनाइटेडसँग प्रतिस्पर्धा गरेको छ। पाकिस्तानको कराचीमा लाहोर र इस्लामाबाद बीचको खेल बेलुका 7:45 बजे सुरु भएको हो। इङ्ग्लिस क्लब टोटनह्यामले अप्रिल पहिलो साताबाट नयाँ रङ्गशाला व्हाइट हर्ट लेनको प्रयोग गर्ने भएको छ। अप्रिलको पहिलो साता एफए कप अन्तर्गत ब्राइटनसँगको खेलबाट टोटनह्यामले नयाँ घरेलु मैदानको उद्घाटन गर्न लागेको हो। निकै आधुनिक र उच्च प्रविधिबाट निर्माण गरिएको नयाँ रङ्गशाला सन् 2017बाट निर्माण गर्न थालिएको थियो।
अर्जेन्टिनाका फुटबल लिजेन्ड डिएगो म्याराडोनाले फरक क्युबाली श्रीमतीबाट जन्मिएको 3 बच्चालाई स्वीकार गरेका छन्। उनका वकिलले म्याराडोना 3 बच्चा स्वीकार गर्न र परीक्षण गर्न क्युबा जाने जानकारी दिएका हुन्। क्युबाली श्रीमतीबाट जन्मिएको बच्चा स्वीकार गरेपछि म्याराडोना 6 फरक श्रीमतीबाट 8 सन्तानका बाउ बनेका छन्। कोकिनको लत छुटाउन म्याराडोना केही समय क्युबामा बसेका थिए। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।